समस्याको समाधान ढिला नै पाइन्छ, तर जुन कुराले समस्या दिन्छ त्यही कुराले भविष्यमा गएर तपाईलाई सफल बन्न पनि मद्दत गर्न सक्छ। आउनुहोस्, यही विश्व प्रसिद्ध भनाइसँगै सुरु गरौँ कार्यक्रम किसान चेतना। म आसमा पौडेल। अहिले कृषि एवं पशुपालनमा लाग्ने किसानको संख्यामा उल्लेख्य वृद्धि भएको पाइन्छ। तर कृषि एवं पशुपालन गरिरहँदा किसानहरूले बजारदेखि अन्य समस्याहरू झेल्दै आएका छन्। त्यस्तै समस्यामध्ये आज हामी पशुपालनमा संलग्न किसानहरूले झेल्दै आउनुभएको समस्या पशुमा लाग्ने रोगको बारेमा जानकारी दिन गइरहेका छौँ। व्यावसायिक रूपमा पशुपालन गरिरहेका वा सामान्य आफ्नो जीविकोपार्जनका लागि पशुपालनमा संलग्न किसानहरूले पूर्ण जानकारी नहुँदा पशुहरूमा लाग्ने रोगका कारण लाखौं नोक्सानी बेहोरिरहेको पाइन्छ। किसानहरूले पशुपालन गर्दा थाहा पाउनुपर्ने विभिन्न रोगहरूको समस्या र समाधानको विषयमा आज हामी चर्चा गर्नेछौँ। गाई र भैँसीमा देखिने प्रमुख रोगमध्येको एक हो लम्पी स्किन रोग। आउनुहोस्, आज हामी यो रोग कसरी लाग्छ र कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा चर्चा गरौँ। लम्पी रोग पहिलो पटक जाम्बियामा एक महामारीको रूपमा देखा परेको थियो, जुन क्याप्रिपक्स भाइरसको कारण हुने गर्दछ। यो गाई भैँसीको छालामा देखिने एक प्रकारको रोग हो, जुन मानिसहरूलाई हत्तपत्त सर्दैन, तर गर्मी मौसममा टोक्ने झिङ्गा, डाँस, लामखुट्टे, किर्ना जस्ता किराहरूको संख्या बढी हुने तथा थप सक्रिय हुने हुनाले यस रोगको प्रकोप यस्तो समयमा बढी देखिने गर्दछ। यस रोगको कारण गाईवस्तुहरूमा विभिन्न समस्याहरू देखिन्छन्, जस्तै दुध उत्पादनमा तीव्र गिरावट आउनुको साथै प्रजनन समस्या आउने तथा गर्भपतन पनि हुन सक्छ। यसका कारण भैँसीको छालाको गुणस्तरमा पनि ह्रास आउँदछ। यस रोगको कारण वजन घट्ने र कहिलेकाहीँ मृत्यु हुने समस्या समेत हुने गर्दछ भने यदि यो रोग देखा परिहालेमा गाई भैँसीहरूको एक ठाउँबाट अर्को ठाउँ ओसार पसार तथा व्यापार गर्ने जस्तो कार्यहरूमा पनि प्रतिबन्ध गर्नुपर्ने हुँदा थप आर्थिक नोक्सानी समेत बेहोरिरहेको किसानहरूको गुनासो नै रहेको देखिन्छ। यस्तो रोगले यदि संक्रमित भइहालेमा गाई भैँसीहरूमा निम्न किसिमका लक्षणहरू देखिने गर्छन्। यदि यो रोगले संक्रमित भएमा गाई भैँसीलाई उच्च ज्वरो आउनुका कारण दाना पानी कम खाने गर्छन्, जसको कारण दुध उत्पादन घट्न सक्छ। छालामा 1 देखि 5 सेन्टिमिटरको साह्रो गोलो गिर्खाहरू, जुन सामान्यतया सुरुमा टाउको र घाँटीमा देखिन्छन्। लामो रौँ भएको गाई भैँसीमा गिर्खाहरू सजिलै देखिँदैनन्, त्यसैले जिउ छाम्दा तथा पानीले भिजेको अवस्थामा मात्र पत्ता लगाउन सकिन्छ। सामान्य संक्रमणमा गिर्खाहरूको संख्या थोरै हुन्छ, तर गम्भीर संक्रमणहरूमा पुरै शरीर ढाक्ने गरी पनि हुन सक्दछ। गिर्खाहरू केही समयपछि हराउन पनि सक्छन्, तर कहिलेकाहीँ गिर्खाहरू फुटेर गहिरो घाउ भई किरा तथा झिङ्गाहरूले घाउलाई थप जटिल बनाउन सक्छन्। गाईवस्तुका थुतुनो, ओठ, मुख र नाकभित्र घाउ देखिन्छन्। आँखा र नाकबाट अत्याधिक मात्रामा तरल पदार्थ आउँछ र साथै र्याल पनि काट्ने गर्छन्। लिम्फ नोडहरू सुन्निने हुन्छ, तर केही संक्रमित गाई भैँसीहरूले कुनै पनि लक्षण नदेखाउन पनि सक्छन्। यो रोग विभिन्न प्रक्रियाबाट सर्न सक्छ, जस्तै संक्रमित लामखुट्टे, टोक्ने झिङ्गा र किर्ना जस्ता किराहरूको टोकाइबाट, संक्रमित गाईवस्तुहरूको ओसार पसार, सामुदायिक चरन क्षेत्र, दाना तथा पानी खाने ठाउँहरू, प्राकृतिक वा कृत्रिम गर्भाधान, पशु उपचार गर्ने क्रममा फरक गाई भैँसीहरूमा एउटै सुईको प्रयोगबाट र कहिलेकाहीँ प्रत्यक्ष सम्पर्कबाट पनि यो रोग सर्न सक्ने हुँदा विशेष सावधानी अपनाउनु पर्दछ। यो रोग संक्रमित दुधबाट दुध पिउने बाछोमा पनि सर्न सक्छ, तर यो रोगको प्रभावकारी उपचार अहिलेसम्म नबनिसकेको कारण रोग लाग्न नदिनु नै सबैभन्दा राम्रो उपाय हो। तर यदि रोग लागेको शङ्का लागेमा रोगको प्रकोपको समयमा वा जोखिममा रहेका क्षेत्रहरूमा पर्ने गाई भैँसीहरूको दैनिक निरीक्षण गर्नुपर्छ। पशुहरूलाई रोग लागेको शङ्का भएमा तुरुन्त प्राविधिक स्थानीय तहको पशु सेवा शाखा, भेटनरी अस्पताल, पशु सेवा विज्ञ केन्द्र, पशु सेवा विभाग अन्तर्गतका आफ्नो नजिक जुन निकाय उपलब्ध छ त्यस निकायलाई जानकारी दिनुपर्दछ। लिम्पी स्किन रोग भएको अवस्थामा रोग देखिएको क्षेत्रबाट पशुहरूको ओसार पसार तुरुन्त रोक्नुपर्छ। अब लागौँ यस रोगबाट फार्मको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने विषयतर्फ। खोप लगाएर। प्रभावकारी खोप लगाएको 3 हप्ताभित्रमा रोग विरुद्ध पूर्ण सुरक्षा प्राप्त हुने हुँदा संक्रमित हुनु अघि नै गाई भैँसीलाई खोप लगाउनुपर्छ। तर खोपले पनि कहिलेकाहीँ केही गाई भैँसीमा निम्न अनुसारका प्रतिक्रियाहरू देखाउन सक्छ। खोप लगाएको ठाउँमा हलुका सुन्निने समस्या देखिन सक्छ, जुन 1 देखि 2 हप्ताभित्रमा आफै हराएर जान्छ। छोटो समयको लागि ज्वरो आउनुका साथै केही दिन दुध उत्पादन पनि घट्न सक्छ। शरीर वा थुनमा साना गिर्खाहरू देखिन सक्छन्, जुन आफै हराएर जान्छन्। विश्वसनीय स्रोतहरूबाट गाई भैँसी खरिद गर्नुपर्दछ। गाई भैँसी खरिद गरी ल्याएमा 28 दिनसम्म बथानबाट अलग्गै राख्नुपर्छ। रोगको प्रकोपको समयमा रोग लागेको ठाउँबाट गाई भैँसी ल्याउनु हुँदैन। गोठलाई झिङ्गा, लामखुट्टे तथा अन्य किराहरूबाट मुक्त राख्न सरसफाइमा ध्यान दिनुपर्छ र आवश्यकता अनुसार उपयुक्त कीटनाशकहरूको प्रयोग गर्नुपर्दछ। गोठ वरिपरि पानी जम्न दिनु हुँदैन र फार्ममा जैविक सुरक्षाका उपायहरू अवलम्बन गर्नुपर्दछ। अब लागौँ पशुहरूमा नाम्लेको परजीवी देखिएमा कस्तो उपचार गर्नुपर्छ भन्ने विषयतर्फ। यदि नाम्ले रोग लागिहालेमा पशुहरूलाई अक्सिक्लोजनाइड 10 mg प्रति केजी शारीरिक तौल अनुसार एक पटक खान दिनुपर्छ। 1 ग्राम बोलस प्रति 100 केजी शारीरिक तौल अनुसार तथा झोल औषधि 300 केजी शारीरिक तौल भएका पशुलाई 90 ml एक पटकमा खान दिनुपर्छ। भेडा अथवा बाख्रालाई 200 mg को एक ट्याब्लेट प्रति 13 केजी शारीरिक तौल अनुसार खान दिनुपर्छ। यी औषधिहरू दुहुना, ब्याउने र सबै प्रकारका पशुमा दिन सकिन्छ। ट्राइकालबेन्डाजोल 12 mg प्रति केजी शारीरिक तौल अनुसार खान दिँदा निकै प्रभावकारी हुन्छ। 900 mg को एक बोलस प्रति 75 केजी शारीरिक तौल अनुसार खान दिनुपर्छ। 250 mg को एक ट्याब्लेट 15 केजी शारीरिक तौल भएका भेडा बाख्रालाई खान दिनुपर्छ। यो औषधि दुहुना, ब्याउने सबै प्रकारका पशुहरूमा दिन सकिन्छ। त्यसैगरी लिभर टोनिक झोल वा पाउडर ठुलो पशुलाई 40 देखि 60 ग्राम र सानो पशुलाई 15 देखि 20 ग्राम दैनिक 5 देखि 7 दिनसम्म खान दिनुपर्छ। किसान चेतना कार्यक्रम अन्तर्गत हामी प्रत्येक हप्ता यहाँहरूको लागि उपयोगी विभिन्न विषयवस्तुहरू लिएर आउने गर्दछौँ। तपाईहरू कस्ता विषयवस्तु समावेश होस् भन्ने चाहनुहुन्छ, कृपया कमेन्टमा अथवा हामीलाई तल दिएको नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, किसान चेतना कार्यक्रम आजलाई यति नै। अर्को हप्ता फरक विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा माग्दछौँ। नमस्कार।